नेपाली जनतालाई धम्काउँछ स्पष्ट, नेपाली जनतालाई धम्काउने क्या? यो देशका लुटेराहरू, यो देशका अपराधीहरू, यो देशका हत्याराहरू, यो देशका बलात्कारीहरू, यो देशका भ्रष्टाचारीहरूलाई सबैलाई चुनाव हराउने हो फागुन 21 मा। धम्क्याउँदो रहेछ क्या, एउटा नागरिकले धम्क्याउँछ। नेपालमा जो हत्याको राजनीतिबाट आएको छ नि उसलाई जिरो भोट, जो हिंसाको राजनीतिबाट आएको छ नि उसलाई जिरो भोट, जो गुन्डागर्दीको राजनीतिबाट आएको छ नि उसलाई जिरो भोट। यही हो के चुनावको एजेन्डा, अरू एजेन्डै चाहिए छैन फागुन 21 मा। मैले जे बोलिराखेको छु सही बोलेको छु कि गलत बोलेको छु ल भन्नुहोस् भने मैले। अनि उहाँहरूले भन्नुभयो तैँले त सही बोलिरहेछस्। ओके, यदि म सही बोलेको छु भने नि अब तपाईँहरूले पनि मैले बोले जस्तै बोल्नुहोस् भने मैले मेरो सबै आफन्तहरूलाई। ल ठिक छ, मैले सही बोलेको छु भने अब मलाई चुप लगाउने होइन, तपाईँहरू बोल्ने हो, तपाईँहरू मेरो पक्षमा बोल्ने हो। तपाईँहरूले आवाज अझ बढाउनुहोस्। यस्तो आवाज कम भइरहेछ नेपालमा। किन? हामी अन्याय सहेर बसिरहेका छौँ। हामी अन्याय सहेर बस्यौँ भने नि त्यो अन्याय गर्नेहरू बलियो हुन्छ। तर जब अन्याय सहने मान्छेहरूको आवाज बढ्छ नि, ती अन्याय गर्नेहरू आफै हारेर जान्छन्। 2082 फागुन 21 मा त्यही प्रकारले अन्याय गरिरहेका छन् नि, हामीमाथि जसले गोली बर्साएका छन् नि, हामीमाथि जसले प्रहार गरेका छन् नि, उनीहरूको आवाज कम गर्ने हो बरु। हामी आवाज कम गर्ने त होइन, हामी बोल्न दिने हो कसैलाई पनि। हामी नेपाली नागरिकहरू भनेको आवाज बोल्ने हो। के गर्ने हो र? हामी त पावरमा कहाँ छौँ र? हामी पावरमा छौँ? जनता पावरमा छ कहिले? जनताको पावर त्यही चुनावको दिन आउँछ। जनताको पावर भनेको त्यही चुनावको दिन आउँछ। र यो देशका लुटेराहरू, यो देशका अपराधीहरू, यो देशका हत्याराहरू, यो देशका बलात्कारीहरू, यो देशका भ्रष्टाचारीहरूलाई सबैलाई चुनाव हराउने हो फागुन 21 मा। धम्क्याउँदो रहेछ क्या, एउटा नागरिकले धम्क्याउँछ। कृष्ण पौडेल सर कसले हो धम्काउने भनेर लेख्नुभयो। एकजना प्रचण्डको झोलेले हो, त्यसको नाम मैले ख्याल गरिनँ, म नामसहित आउनेवाला छु अर्को दिन। धम्काउने नै प्रचण्डका झोलेहरूले हो, अरू त को छ र नेपालमा? को छ धम्काउने? जनता मार्ने। प्रचण्डले पालिहाल्नाले त्यत्रो अर्बौं अर्ब रुपियाँ लुटेको, ब्याङ्क लुटेको पैसा कहाँ गएको छ होइन? शिविर घोटाला गएको पैसा कहाँ गएको छ? बुढी गण्डकीबाट आयो कि आएन? एनसेल कर माफी गरेको पैसा सबै छन् नि यिनीहरूसँग, सबै लुटेर राखेका छन् यिनीहरूले। मैले केही भन्नै पर्दैन के जनार्दन शर्मालाई कारवाही गरेकै, त्यो मलाई आज जसले कारवाही गर्छु भन्यो नि त्यसले जनार्दन शर्मालाई कारवाही गर्दा पहिला गएर जा। मलाई आज एउटा लाइभमा कारवाही गर्छु भने नेपाली जनतालाई धम्काउँछ स्पष्ट, नेपाली जनतालाई धम्काउने क्या? पहिला जनार्दन शर्मालाई गएर कारवाही गर्ने। मैले त त्यही जनार्दन शर्माबाट सिक्या हुँ, बाबुराम भट्टराईबाट सिक्या हुँ। बाबुराम भट्टराई र जनार्दन शर्माले भनेको कुरालाई नै मैले रिपिट गरिरहेको छु। पहिला बाबुराम भट्टराईलाई कारवाही गर्ने, पहिला जनार्दन शर्मालाई कारवाही गर्ने। जाऊ, मेरो पालो त्यसपछि आउँछ। साथीहरू हेर्नुहोस् है, फागुन 21 को चुनावमा यो कुरालाई हामीले आम नेपाली दाजुभाइहरूसँग पुर्याउनु पर्नेछ। नेपालमा जो हत्याको राजनीतिबाट आएको छ नि उसलाई जिरो भोट, जो हिंसाको राजनीतिबाट आएको छ नि उसलाई जिरो भोट, जो गुन्डागर्दीको राजनीतिबाट आएको छ नि उसलाई जिरो भोट, जो झुट्टा मुद्दा लगाएर विपक्षी नेतालाई थुन्छ नि उसलाई जिरो भोट। यही हो के चुनावको एजेन्डा, अरू एजेन्डै चाहिए छैन फागुन 21 मा। मान्छे मारेको छ, ऊ जहिले पनि त्यही छ, अझै पनि त्यही छ बाबै। शान्ति प्रक्रिया गरेर, बृहत शान्ति सम्झौता गरेर, माफ गरेर शान्तिपूर्ण राजनीतिमा ल्याएको होइन। सारा देश मिलेर संयुक्त राष्ट्रसङ्घलाई बोलाएर अझै पनि धम्काउँछ बाबै नि, अझै त्यही युद्धकालीन धङधङ्गी छ क्या। अनि यिनीहरूलाई हामीले राजनीतिमा स्थापित गरेर हुन्छ? यिनीहरूको रगतमै अझै पनि हिंसा छ, यिनीहरूको ट्रेनिङमै हिंसा छ। भाद्र 23 र 24 कसले हिंसा मचाएको? प्रचण्ड कहाँ भागेको थियो भाद्र 23 गते? प्लानिङ गर्ने पहिल्यै भाग्ने काठमाडौँबाट, आफूलाई पनि कुटलान मार्लान भनेर। अनि पत्याइराखेको छैन मान्छे कसरी बाँच्यो, नेता कसरी बाँच्यो रे। मैले त मार भनेको थिएँ, कसरी बाँच्यो, मारेनन् किन रे? सारा काठमाडौँमा विध्वंसको योजना बनाएर आफू चाहिँ गोर्खा भाग्ने। त्यसकारण साथीहरू एकदम सिरियस कुरा छ यो। नेपालको राजनीतिमा नि जो हिंसा गरेर आएको छ उसलाई अब हामीले, किनभने 64 सालमा त मौका दिएको थियो क्या, यिनीहरू सुध्रेला नै भनेर मौका दिएको हो 64 सालमा। नेपाली जनताले मौका दिएको थियो 64 सालमा, तर त्यही 52 सालको धङधङ्गी अझै बाँकी छ। त्यसकारण फागुन 21 को चुनावमा हत्याको पृष्ठभूमिबाट आएका मान्छे मारेर आएकाहरूलाई कसैलाई पनि जिताउनु हुँदैन फागुन 21 को चुनावमा देशभरिबाट। त्यसपछि लोकतन्त्रको कुरा गर्ने, झुट्टा मुद्दा लगाएर विपक्षीको नेतालाई थुन्ने, नेपाली कङ्ग्रेस जिरो भोट। यसपालिको चुनावमा नेपाली कङ्ग्रेसलाई जिरो भोट दिनुपर्छ नेपाली जनताले। यो कुरा हामीले बुझाउँ।
यो कुरा हामीले बुझाउनै पर्नेछ सबैलाई।